यस्तो दृश्य हेर्दा तपाईँको मन कुणिँदैन?
मेरो मन कुणिने र रुन्छ। म त बहस गरेको व्यक्ति हुँ। हिजो बहस गर्दा यस्ता केसहरूमा फौजदारी केसका विरुद्धमा, कुनै व्यक्तिका विरुद्धमा हामीले बहस गर्दा हामीमाथि आक्रमण भएको छन्।
गुण्डा नाइकेहरूलाई अब घमण्ड पलाएर हिजो उनका विरुद्धमा बहस गर्ने वकिललाई नै आक्रमण गर्यो भने यसको जिम्मेवारी कसले लिन्छ?
अब सरकारले लिनु पर्यो, बकाइदा लिनु पर्यो। यो सरकारलाई मैले सरकार भन्दिनँ, यो प्रधानमन्त्री र राष्ट्रपतिलाई मैले अपराधीका मतियारहरू भन्छु।
मतियार के केलाई भनेको छ आजको कानुनले?
अब यहाँनिर के भन्यो, कस्तो कन्डिसनलाई छोडिदिन सक्छ त नि भनेर भन्दाखेरि म यहाँ तपाईँलाई देखाउँछु, भन्नुहोस् है।
एकचोटि प्रष्टसँगले हाम्रा दर्शकमा हेर्नु त, खुलेआम खुँडा प्रहार गरेर मारिएको छ।
खुले यहाँ युद्धमा तराईमा तराईमा त्यो बेला चाहिँ नेपालगञ्जका जनता त्यही अवस्थामा थिए।
त्राइमाम त्राइमाम, सयौँ गाडीका लस्कर छन्, हेर्नुहोस् त।
सयौँ गाडीका लस्कर छन्, फुलमाला खादा लगाइएर चाहिँ नि नेपाली काङ्ग्रेसको झन्डा उडाइएको छ।
काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल को को युवा नेता भन्छन्, यी कहाँ हराए? यिनले बोल्दैनन् त फेरि।
होइन, अब उहाँहरू के अब त्यही त म भन्दैछु। गगनजीलाई म स्पष्ट यही नेपाल टेली तपाईँको चाहिँ नि हेडलाइन विशेषको टेलिभिजनबाट म के भन्न चाहन्छु भने गगनजी मेरो क्लासमेट साथी हो।
निरीह पब्लिकलाई
निरीह पब्लिकहरूको लागि पावरलेस ल आइसक्यो, त्यो बनाउनु पर्यो।
बनाउने अवस्था आयो। तर आज तपाईँलाई थाहा छ कतिपय देशभक्त र सच्चा प्रहरीहरूको मन रोइरहेछ।
सुन, म यहाँलाई भन्छु, होइन, म यही भन्दैछु, सुन्नुहोस्, म भन्छु नेपाल प्रहरी जस्तो स्वच्छ नेपाल प्रहरीले चाह्यो भने अपराध तपाईँको एक घन्टामा अपराधी उपस्थित गर्छ, पानी मुनिबाट निकाल्छ नेपाल प्रहरी।
प्रहरीहरू पनि अहिले बडा अप्ठ्यारो अवस्थामा छन् नि। अहिले पानी मुनिबाट निकाल्न
त्यो स्थितिमा म फेरि पनि तपाईँको हेडलाइन न्युजबाट म सल्युट गर्छु नेपाल प्रहरी जस्तो प्रतिष्ठित संस्थालाई।
सरकारलाई पनि सजाय हुन सक्छ, राष्ट्रपतिलाई पनि हुनसक्छ।
सजाय सरकारलाई पनि हुनु पर्यो।
यस्ता गुण्डा नाइकेहरूलाई आज जसरी पार्टी र दलहरूले च्यापेर आममाफी दिएका छन्, भोलि यस्ता गुण्डा नाइकेलाई पार्टी र दलहरूले चाहिँ सांसद बनाइदिए, समानुपातिकमै ल्याइदिए, भोलि मन्त्री नै भयो भने चाहिँ तपाईँ हामीले के गर्ने? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपति मिलेर आपराधिक क्रियाकलाप हत्यामा संलग्न भएका अदालतले सर्वोच्च सहित जन्म कैदको फैसला सुनाएका युग ढकाल उर्फ रिगेल जस्ता व्यक्तिलाई संविधान दिवसको अवसर पारेर आम माफी दिएको छ। यसको भिडियो हामीले अघिल्लो भिडियोमा प्रसारण गरिसकेका छौँ। यो भिडियो हेरिसकेपछि, यो समाचार सुनिसकेपछि अहिले कानुन व्यवसायीहरू समेत त्राहिमाम भएका छन्। उनीहरू भन्दैछन् यस्ता गुण्डा नाइकेको कुनै भर हुँदैन, यसरी आम माफी दिएपछि उनीहरूको अब घमण्ड बढ्छ। संविधानमा हुँदै नभएको व्यवस्थालाई जबरजस्ती व्याख्या गरेर अहिलेको वर्तमान सरकार र राष्ट्रपतिले संविधानभन्दा माथि बसेर संविधान र कानुनको धज्जी उडाएर एकजना गुण्डा नाइके र अपराध क्रियाकलापमा संलग्न भएका व्यक्तिलाई जसरी आम माफी दिएको छ, यसले आम समाजमा सन्तास पैदा भएको छ। यति बेला सर्वसाधारणहरू त्राहिमाम भएका छन्। अब मुलुक कहाँ जाँदैछ? कानुनी राज्य कहाँ जाँदैछ? के यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र? मान्छे मारे भने पनि त्यस्ता व्यक्तिलाई राजनीतिक दलले संरक्षण गर्न चाह्यो भने आम माफी दिने हो भने अब अदालतको काम के? अदालतको भूमिका के? प्रहरीको भूमिका के? अब यस्ता गुण्डा नाइकेलाई भोलि घमण्ड पैदा भयो र हिजो जाहेरी दिने तिमीहरू नै होइनौ, मसँग न्यु खोज्ने तिमीहरू नै होइनौ भनेर ती व्यक्तिहरूलाई मान्छे लगाएर यिनीहरूका सञ्जाल पनि हुन्छन्। अब जेलमा बसिसकेपछि कानुनी रूपमा कसरी बच्न सकिन्छ भन्ने राम्रै ज्ञान पनि यस्तालाई भइसकेको हुन्छ। भोलि त्यस्ता व्यक्तिलाई धम्की र डर त्रास दिन थालियो भने के हुन्छ? यो कुरा नहोला भनेर कसले जिम्मा लिने? भोलि प्रहरीलाई नै, प्रहरीका हाकिमलाई नै तिमीले के गर्न सक्छौ? हिजो निकै चुरीफुरी गरेर मलाई पक्राउ गर्न दबाब दिएका होइनौ तिमीहरूले, मेरो विरुद्धमा गतिविधि गरेका होइनौ भनेर प्रहरीकै अफिसरहरूलाई यो खालको धम्कीहरू आयो भने के हुन्छ? मेरो विरुद्धमा तिमीहरू नै होइन बहस गर्ने भन्दै भोलि अधिवक्ता माथि नै यो खालको धम्कीहरू आयो भने के हुन्छ? के यसको जिम्मेवारी अहिलेको प्रचण्ड नेतृत्व सरकार र राष्ट्रपतिले लिन्छन्? के गर्न खोजेको, के देखाउन खोजेको भनेर यति बेला अधिवक्ता कानुन व्यवसायीहरू चिन्तित भएका छन्, त्राहिमाम भएका छन् र उत्तेजित पनि भएका छन्। यो दुर्भाग्य हो। र आज हामी प्रश्न गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेस जसमा युवा नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल खै को को भन्दै आज नाम आउँछ। अहिले कानुन मन्त्री धनराज गुरुङ इमान्दार व्यक्ति, काङ्ग्रेसका राम्रा भविष्य व्यक्ति बोकेका व्यक्ति भनिन्छ। आज हामी उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ, आज रिगेल जस्ता गुण्डा नाइकेलाई तपाईँको पार्टीको दबावमा प्रचण्ड सरकार र राष्ट्रपतिले किन आम माफी दिए? के यो विषयमा तपाईँहरू बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने रिगेल भन्ने व्यक्ति जब जेल परेका थिए त्योभन्दा अघि बाँके जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 का तरुण दलका सभापति थिए। त्यस कारणले गर्दाखेरि अहिले यो खालको डबल स्ट्यान्डर्ड, एकातिर युवा नेताहरू जनताका लागि गर्छौँ, हामी नै गर्छौँ, हामीलाई प्रधानमन्त्री चाहियो भन्दै गगन थापाजी बोल्नुहुन्छ आफ्नो पदको लागि, तर आज यो खालको विकृति आफ्नो पार्टीभित्र देख्दाखेरि गगन थापाजीले बोल्नुपर्छ कि पर्दैन? विश्वप्रकाश शर्मा जस्ता नेताले बोल्नुपर्छ कि पर्दैन? प्रदीप पौडेल जस्ता नेताले बोल्नुपर्छ कि पर्दैन? र अन्य दलले पनि बोल्नुपर्छ कि पर्दैन? हामी आग्रह गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि, तपाईँहरू पनि यस्ता विषयमा गम्भीर हुनुहोस्। अब संसद फेरि खुल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा के छ धारणा? यी रिगेल जस्ता व्यक्ति त एउटा उदाहरण मात्र हुन्, यस्ता त अन्य थुप्रै भेट्न सकिन्छ। त्यसैले दर्शकवृन्द, हामी आग्रह गर्न चाहन्छौँ, यदि कानुनी शासनको हामी सुशासनको कुरा गर्छौँ भने यस्तो विषयमा हामी गम्भीर हुनु जरुरी छ। त दर्शकवृन्द, यी रिगेललाई तरुण दलका कार्यकर्ताले कसरी सुस्वागत गरेका थिए, कारागारबाट निस्किँदै गर्दा आम माफी मागेपछि कसरी खुसियाली मनाए, अबिर जात्रा कसरी भयो, खादा फुलहरूले कसरी स्वागत गरियो, गाडीका सयौँ गाडीका लाभा लस्कर कसरी थिए, एउटा एउटा कुनै फिल्मको दृश्य जस्तो देखिन्छ दर्शकवृन्द, तर यो फिल्मको दृश्य होइन, यथार्थ हो। हामीले अघिल्लो भिडियोमा पनि राखेका छौँ, रिमाइन्डको लागि यो भिडियो राख्नेछौँ र यो भिडियो पश्चात हामी अधिवक्तासँग जो चिन्तित भएर आउनुभएको छ उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। यो भिडियो हेरौँ। यो भिडियो कुनै चलचित्रको भिडियो जस्तो लाग्छ, हिन्दी फिल्मको भिडियो जस्तो लाग्छ। कुनै एउटा भिलेनले आफ्नो पावर लगाएर जब कुनै कारागारबाट मुक्त हुन्छ, यसै गरी स्वागत गरेका दृश्यहरू चलचित्रमा देखाइन्छ। झन्डै झन्डै फिल्मको दृश्य जस्तो लाग्ने यो यथार्थ हो, हाम्रो देशको दुर्भाग्य हो। त्यसैले गर्दाखेरि अब यसको के छ त कानुनी उपचार, यसको कानुनी बाटो के छ? प्रधानमन्त्री, राष्ट्रपति कोही पनि आजको संविधानमा माथि छैनन्। संविधानमा हुँदैन भएको व्यवस्था संविधानले किटान गरेरै भनेको छ कि यो यो क्रियाकलापमा हत्या, त्यस्तै गरिकन भ्रष्टाचार लगायत यस्ता यस्ता खालका क्रियाकलाप गर्नेलाई आम माफी दिन मिल्दैन भनेर कानुनमा बकाइदा किटानीका साथ लेखिएको छ। यति हुँदाहुँदै पनि यो कानुनमा लेखेको छ भनेर संविधान र कानुनको धज्जी उडाएर दिउँसोलाई रात भन्दै गर्दा राष्ट्रपति र अहिलेको सरकारको कुरा आम सर्वसाधारणले पत्याइदिनु पर्ने, विश्वास गर्नुपर्ने, तपाईँहरूले जे जे कुरा भन्नुहुन्छ त्यो सबै हुबहु पत्याउनु पर्ने, मान्नुपर्ने। लेखेका एउटा कुरा छन्, गर्ने तपाईँहरू अर्कै। त्यसैले गर्दा कानुनमा के छ उपाय, के छ यसका बाटाहरू के के हुन सक्छन्, रिट हाल्न सकिन्छ कि सकिँदैन। अब यस्ता व्यक्तिहरूलाई जसरी आममाफी दिएको छ, यो विषयमा कानुनी बाटो अनुसार कानुन मुताबिक हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर यति बेला अधिवक्ताहरूले पनि छलफल गरिरहेका छन्। के कस्तो बाटाहरू छन् र के कस्तो अवस्थाहरू छ, अब हामी एकजना अधिवक्तासँग कुराकानी गर्नेछौँ। उहाँले यो समाचार हेरेपछि उहाँ बडो चिन्तित हुनुभएको छ र उहाँ हामीलाई सम्पर्क गरेर स्टुडियोमा आउनुभएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, यति बेला स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। चापागाई चाहिँ यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, म एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो समग्र यी घटनाहरू हेर्दाखेरि कानुन व्यवसायीलाई पनि चिन्तामा पुर्यायो होइन,
होइन, अब त तपाईँले आराम हुनुहुन्छ भन्नुभयो, आराम होइन, हामी चिन्तामा छौँ। वास्तवमा भन्दाखेरि नेपालको कानुन हिजो संविधान दिवस मनाइयो, संविधान दिवसमा हामी सबै खुसी थियौँ, तर यो संविधान के संविधान हो भन्ने अब सर्वसाधारणमा एकदमै चिन्ताको विषय आएको छ। अस्ति मात्रै संविधान दिवसको दिनमा मेरो घरमा एकजना 84 वर्षको वृद्ध दिदी आउनुभयो, कपाल फुलेको, उहाँ नेपाली काङ्ग्रेसको ठाउँ ठाउँबाट उम्मेदवार पनि उठ्नु भएको व्यक्ति। उहाँले भन्नुभयो आज म घरमा जान्छु र यो संविधानलाई कालो संविधान भनेर म मेरो फेसबुक स्ट्याटसमा हाल्छु भाइ भन्नुभयो। मैले भने संविधानलाई नै कालो संविधान भनेर नराख्नुहोस्, तर तपाईँको भ्यू लेख्नुहोस् दिदी, मैले भने। तर यो परिपाटीले गर्दा त संविधान होइन, म नेपालको कानुनलाई के भन्छु भने नेपालमा पहिले हामी मुलुकी ऐन भनेर हेर्थ्यौँ, एउटा मुलुकी ऐन थियो, तर अब अहिले हामीले के गर्यौँ भने मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता भनेर हामीले दुईटा संहितामा परिवर्तन गरेका छौँ। अब म स्पष्ट के भन्छु भने म कानुनका साथीहरू, कानुन विज्ञहरू र सबैसँग म हामी नेपाली जनतासँग र नेताजीहरूसँग पनि, जसले हाम्रा कानुन बनाउने विधायकहरूसँग म के अनुरोध गर्न चाहन्छु भने अब नेपालमा दुईटा कानुन बनाइदिनुहोस्।
यो स्थिति आयो।
यो स्थिति आयो।
अब मैले एकैछिन चापागाई ए म फेर तपाईँले यो भिडियो हेर्नुभयो नि, तपाईँले हेर्नुभयो नि, यो कुनै फिल्मी शैलीभन्दा कुनै कम छ यो भिडियोमा?
किनभने म यहाँलाई भन्दैछु, एकले मलाई बोल्न दिनुहोस्। मैले हेरेँ, हजुर हेरेँ, यसमा फिल्मी शैलीभन्दा तल केही पनि छैन, यथार्थ हो।
यो त यथार्थ हो।
त्यही भएर मैले यहाँलाई भन्दैछु नेपालमा अब दुईटा कानुन के भन्दा
अनि यस्तो यस्तो दृश्य हेर्दा तपाईँको मन कुडिँदैन?
मेरो मन कुडिने र रुन्छ। म स्वच्छ नागरिक भएर म कसरी बाँच्न सक्छु यो देशमा?
तपाईँ त कानुनको विद्यार्थी पनि हो
म कानुनको विद्यार्थी हुँ, भोलि मैले काम गर्दै जाँदा कुनै अपराधीको केसमा मैले बहस गरौँला, भोलि अदालतले उसलाई नछोड्देला, त्यसो त्यसै व्यक्तिले मलाई गरेनन्, भोलि अपराधीमाथिको कन्डिसनमा आउँदैन। म त बहस गरेको व्यक्ति हुँ। हिजो बहस गर्दा यस्ता केसहरूमा फौजदारी केसका विरुद्धमा कुनै व्यक्तिका विरुद्धमा हामीले बहस गर्दा हामीमाथि आक्रमण भएको छन्।
होइन? एक गुण्डा नाइकेहरूलाई अब घमण्ड पलाएर हिजो उनका विरुद्धमा बहस गर्ने वकिललाई नै आक्रमण गर्यो भने यसको जिम्मेवारी कसले लिन्छ?
अब सरकारले लिनु पर्यो, बकाइदा लिनु पर्यो। यो सरकारलाई मैले सरकार भन्दिनँ, यो प्रधानमन्त्री र राष्ट्रपतिलाई मैले अपराधीका मतियारहरू भन्छु।
ए प्रचण्ड सरकार र राष्ट्रपति अपराधका मतियार, अपराधीका।
मतियार किनभने अदालतले, सम्मानित अदालतले फौजदारी अभियोगमा सजाय सुनाएर जेलमा राखेको व्यक्तिलाई उहाँहरूले माफी दिनुहुन्छ, आम माफी दिनुहुन्छ भने त्यसरी फौजदारी अभियोग कसुरमा सजाय भुक्तान भइ नसकेको व्यक्तिलाई मुलुकी अपराध संहिता 2074 ले स्पष्ट खुलाउँदा खुलाउँदा यहाँनिर भनेको छ, हेर्नुहोस् त यसलाई।
प्लिज भन्नुहोस् त, मतियार के केलाई भनेको छ आजको कानुनले?
अब यहाँनिर के भन्यो, कस्तो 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 कन्डिसनलाई छोडिदिन सक्छ त नि भनेर भन्दाखेरि म यहाँ तपाईँलाई देखाउँछु, भन्नुहोस् है के भन्यो भन्नुहुन्छ भने म यहाँलाई तपाईँलाई देखाइहालेँ कस्तो कन्डिसनमा आम माफी दिन मिल्छ।
एकचोटि प्रष्टसँगले हाम्रा दर्शकको माझ
सजाय माफी दिन सकिने अदालतको फैसला बमोजिम
यसलाई अलिकति तल राखिदिनुहोस् न, क्यामेरामा तपाईँको फेस हुन्छ।
ठेकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन त्यस्तालाई मुल्तवी राख्न, परिवर्तन गर्न वा काम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सकिनेछ।
कन्डिसन
कन्डिसनमा उपदफा 1 यो चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ मैले फेरि भन्छु, मुलुकी अपराध संहिता 2074 को दफा 159 मा स्पष्ट उल्लेख गरेको छ।
उल्लेख गरिएको छ।
अब त्यसको 1 नम्बर मैले पढेर सुनाऊँ। 2 नम्बरले के भन्छ भने उपदफा 1 बमोजिम निवेदन दिँदा जुन अदालतको फैसलाबाट निवेदनले पाएको सजाय पाएको हो सो अदालतको फैसला प्रतिलिपि संलग्न गर्नुपर्नेछ। 3 नम्बरमा के भने उपदफा 1 बमोजिमको निवेदन आवश्यक कारबाहीको लागि राष्ट्रपतिले गृह मन्त्रालयमा पठाएको र सो मन्त्रालयले देखाएका कुराहरू विचार गरी निजलाई भएको सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कम गर्ने सम्बन्धमा निर्णयको लागि नेपाल सरकार समक्ष पेश गर्न सक्नेछ। अब कन्डिसन के छ? कसुरको प्रकृति र कसुर गर्दाको अवस्था। प्रकृति के थियो, कस्तो कन्डिसनको प्रकृति थियो? कसैलाई जोगाउँछु भन्दा भन्दै त घचेडिन गएको हो कि, कसैलाई बचाउँछु भन्दा भन्दै मर्न गएको हो कि, त्यो भइपरि हुन गएको हो कि, ए बाबा गर्दिनँ भन्दा भन्दा हिँड्दा हिँड्दै झुक्कियो, केही परिस्थितिमा उसलाई मनसाय थिएन, मनसाय नहुँदा नहुँदै कोही चाहिँ नि मृत्यु भएको हो कि, ती कन्डिसन पनि हेर्नु पऱ्यो नि। मान्छेले मार्छु भन्दा नभन्दै भन्दा कहिले त घचेडिन सक्छ, कहिले रिसको आवेगमा आउनु सक्छ, त्यस्ता व्यक्ति हो। कसुरको उमेर तथा शारीरिक अवस्था। अब त्यो कसुरदार कस्तो छ त भन्दाखेरि कसुरदारको उमेर अब म यहाँलाई भन्दैछु, अब कसुरदारको उमेर तथा शारीरिक अवस्था, कसुरदारको उमेर कस्तो छ, बुढो छ कि कस्तो छ भनेर हाम्रो कानुनले भन्यो।
अझङ्गको छ, अब यत्र आएर पाखुरा छ, ट्याटु हानेको छ, हामीले भिडियोमा हेरिरहेको छौँ, यङ छ,
तर अहिलेका हाम्रा चाहिँ जुन माफी दिने निकायले के भन्यो, कसुरदारका शारीरिक स्थितिहरू done, who can come with me, come भन्न सक्ने पावरको चाहियो। हिजो मेरो कार्यकर्ता हो कि होइन त, हु is he भन्ने कन्डिसनको या भन्ने कन्डिसनको चाहियो।
he is our cadre.
कसुरदारलाई तोकिएको सजायको हद, सजायको हद कस्तो थियो त भनेर भनेको छ। उसलाई बढी भएको हो कि मर्का परेको हो कि, उसले चाहेको त होइन नि, तर नचाहँदा नचाहँदै परेको पो हो कि, ऊ परिबन्धमा परेको हो कि, त्यस्तोलाई हद बढी भएको कि भनेर कानुनले त्यस्तो अवस्थामा उच्च निकायमा गएर माफी दिन सक्ने प्रावधान राख्यो। कसुरदारले सो सजाय पाउनु अघि कुनै कसुर गरी कैदको सजाय पाएको वा नपाएको वा पाएको भए त्यस्तो कसुरको प्रकृति र यी चिजहरूलाई चाहिँ नि कसुरदार थुनामा रहेको वा नरहेको यस्ता कन्डिसनहरू क्लियर गर्नुपर्छ है भन्यो। अब अरू 4 नम्बरले के भन्यो हेर्नु, उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कसुरदार
ए माथि अब जेसुकै लेखे तापनि अब
पनि होइन, त्यो त्यसले यहाँ भनेको छ सजाय कसुरदारलाई भएको सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा काम गर्ने कारवाही गर्न सकिने छैन। माथि त भन्यो उसलाई चाहिँ कुनै परिबन्धमा परेर हो कि के हो, कस्तो छ, बुढो मान्छे हो कि अथवा चाहिँ कुनै त्यस्तै व्यक्ति हो कि, त्यो त भयो। त्यस्तालाई चाहिँ उसको कन्डिसन हेरेर उसलाई थुना चाहिँ मुक्त गर्न सक्ने, आम माफी दिन सक्ने अथवा कैद घटाउन सक्ने अथवा सजाय घटाउन सक्ने प्रावधान छ है। तर ती भए तापनि कुन कुन अवस्थामा चाहिँ उसलाई कैद घटाउन सकिँदैन, सजाय उसलाई भनेर भने यहाँनिर के भन्यो भनेदेखि परिवर्तन गर्ने वा कम गर्ने कारवाही गर्न सकिने छैन है, त्यसलाई माफी दिन सकिँदैन भन्यो।
के के छ त्यो कन्डिसन बताउनुहोस् त। अब छैन,
कुन कुन कन्डिसन, 1 नम्बरमा भ्रष्टाचार गरेको अवस्था
त्यसलाई पनि आम माफी दिन मिलेन।
मिलेन, त्यो भ्रष्टाचार गर्ने व्यक्ति के हो, राष्ट्रघाती हो।
ओके, नम्बर 2,
2 नम्बर यातना दिएर, कसैले कसैलाई यातना दिन्छ, पीडा दिन्छ, सहनै नसक्ने कन्डिसन दिएर उसलाई शारीरिक यातना, मानसिक यातना, यातनाका नि प्रकार छन्, शारीरिक यातना, मानसिक यातना, विभिन्न प्रकारका यातनाहरू दिन्छ भने त्यसलाई पनि माफी गर्नु दिन पाइँदैन।
त्यो पनि आम माफी भएन, पाइएन।
क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, भर्खर त मैले देखाएको भिडियो छ नि, यसलाई के भन्छ भनेदेखि घ नम्बरले के भन्छ भने क्रूर तथा अमानवीय तरिकाले
हेर्नु त, खुलेआम खुँडा प्रहार गरेर मारिएको छ
खुले, यहाँ म तपाईँलाई यहाँ फेरि भन्दैछु, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको। यी सुरेश मानन्दरको हत्या त तपाईँको नेपालगञ्ज जस्तो मेन सहरमा, चेतन मानन्दरलाई चाहिँ तपाईँको चाहिँ नि नेपालगञ्ज जस्तो खुला सहरमा बजारमा खुँडा प्रयोग गरेर हानिएको छ, त्यो क्रूर हो कि होइन?
चेतन मानन्द।
त्यो त्यतिखेरको हत्या गर्दाको अवस्थामा मान्छेहरू तराई तराई भएर हिजोको हामीले स्वस्थानीमा देखेका छौँ, धर्मशास्त्रमा देखेका छौँ नि, युद्धमा तराईमा तराईमा, त्यो बेला चाहिँ नेपालगञ्जका जनता त्यही अवस्थामा थिए।
त्राइमाम त्राइमाम, आज झन् त्राइमाम भए चापागाईजी।
आज झन् तराईमा भएका छन्।
अहिले
हिजो उसको पक्षमा विपक्षमा बोल्ने व्यक्तिहरू अब के भएका छन्?
वकिलै डराइसके अरे त,
झन् तराईमा भएका छन्। उसको विपक्षमा बहस गर्ने कानुन व्यवसायी मित्रहरूलाई अब चाहिँ म त निस्केँ, अब तैँले देख्लास् भनेर भोलि उहाँले अवश्य भन्नुहुन्छ।
अब देख्लास्।
अब त्यो अवस्था भएपछि
त्यसको ग्यारेन्टी कसले लिने नभन्ने भन्ने।
अब नभन्ने भन्ने ठाउँै छैन बाबा, उहाँलाई त फुलमालाले स्वागत गरिसके। तपाईँको चाहिँ एउटा विदेशी कुटनीतिक नियोगको चाहिँ प्रमुख आए जसरी दाङदेखि नेपालगञ्जसम्म तपाईँको चाहिँ गाडीका चाहिँ लस्करहरू, ती गाडी कहाँबाट गए, के गरे, सयौँ गाडीका लस्कर छन्, फुलमाला खादा लगाइएर चाहिँ नेपाली काङ्ग्रेसको झन्डा उडाइएको छ, तरुण दलको झन्डा उडाइएको छ।
ल हेर्नुहोस् त, स्वागत, राम राम, सयौँ गाडीका लस्कर छन्। हेर्नुहोस् त, तरुण दलको झन्डा पनि त्यहाँ प्रयोग भएको छ।
र उहाँलाई चाहिँ मैले यसो हेरेको थिएँ, त्यो व्यक्ति को हो त नि भनेर भन्दाखेरि तरुण दलको तत्कालीन अवस्थाको जिल्ला सभापति पनि हुन्थे।
होइन, क्षेत्रीय यहाँ 3 नम्बर क्षेत्रको चाहिँ तरुण दलका सभापति रहेछन्।
3 नम्बर
ल हेर्नुहोस्, पावर हेर्नुहोस् त्यहाँ।
क्षेत्रको क्षेत्रीय सभापति भनिसकेपछि
होइन, यी काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल को को युवा नेता भन्छन्, यी कहाँ हराए? यिनले बोल्दैनन् त फेरि।
होइन, अब उहाँहरू के अब त्यही त म भन्दैछु। गगनजीलाई म स्पष्ट यही नेपाल तपाईँको चाहिँ हेडलाइन विशेषको टेलिभिजनबाट म के भन्न चाहन्छु भने गगनजी मेरो क्लासमेट साथी हो, हामी सँगै पढेको त्रिचन्द्र क्याम्पसमा सोसियोलोजी एन्थ्रोपोलोजीको मेरो चाहिँ नि एकदमै बेस्ट फ्रेन्ड हो गगन थापा।
ए सँगै पढ्नुभएको गगन थापा,
म उहाँलाई के भन्छु भने तपाईँ जस्तो व्यक्ति, प्रदीप पौडेल जस्तो व्यक्ति, विश्वप्रकाश शर्मा जस्ता व्यक्ति भएका व्यक्तिहरू, धनराज गुरुङ मेरो चाहिँ गाउँको, मेरो क्षेत्रको आज कानुन मन्त्री भएको धनराज गुरुङ जस्तो स्वच्छ सफा व्यक्ति भएको व्यक्ति आज कानुन मन्त्री भएको यो देशमा यस्ता अपराधीहरूलाई पार्टीका मेरो कार्यकर्ताहरूलाई जे होस् भनेर उहाँहरूले छोड्नुहुन्छ भने म उहाँहरूलाई के भन्छु भने ती ढकालजी चाहिँ नि अपराधी त अदालतले घोषणा गरिसकेका छ, हामी अपराधी भन्छौँ भनिसकेका छ।
विश्वप्रकाशजी पनि हुनुहुन्छ। खै बोलेको फैसलै सुनाइसकेको
अब उहाँलाई अपराधी भन्छौँ भने उहाँलाई आम माफी दिने निकायलाई हामी के भन्छौँ भने अपराधीका मतियार भनेर भन्दामा कुनै फरक अवश्य मतियार, किनभने त्यस्तो, किनभने यहाँलाई म के भन्छु भने कसैले अपराध गरेको अवस्थामा त्यस्तो अपराध लुकाउँछ, छिपाउँछ अथवा सरकारलाई सूचना प्रवाह गर्दैन भने ती व्यक्तिलाई के भनिन्छ?
मतियारै हो यिनीहरू। डबल स्ट्यान्डर्ड देखिएको छ है अहिले कतिपयमा।
मतियार भनिन्छ।
मतियार भए यिनीहरू
भनेपछि यसै अपराधै गरेर अदालतले जन्मकैदको सजाय सुनाएका व्यक्तिलाई सर्वस्वसहित जन्मकैद गरेको व्यक्ति छ, त्यो व्यक्तिलाई आम माफी दिएको छ।
सर्वस्व सहित जन्मकैद छ, त्यो पनि केमा भन्दा हत्यामा।
अब हत्याको, क्रूर हत्याको अवस्थामा यही मैले तपाईँलाई भने नि 159 को उपदफा, दफा 159 को उपदफा 4 को घले स्पष्ट कुरो गरेको छ। अब मलाई यहाँ फेरि भन्छु, ल ठिक छ, त्यो त मैले गल्ती बोलेछु रे, बाहर उहाँसहित ढकालजी सहितका अन्य व्यक्तिहरू छन् नि, 12 जना व्यक्तिलाई, विभिन्न व्यक्तिलाई 3 देखि 10 वर्षसम्मको जेल सजाय सुनाइएको छ।
12 जना पनि छन् सुनाइएको छ।
मुख्य चाहिँ नि कसुरदार,
आम माफी पाउने
मुख्य कसुरदार ढकालजीले आम माफी पाउनुभयो भने अरू 12 जनालाई खोइ आम माफी दिएको?
अब के गर्नु त उनीहरूलाई?
अब उहाँहरूलाई चाहिँ थुनेर राख्ने कि त यो सरकारले त्यो गल्ती थियो, त्यसमा चाहिँ यो क्रूर हत्या पनि होइन, केही होइन, यो कतैबाट उ गरेको विशेष परिस्थितिमा त्यस्तै पर्यो भनेर विशेष परिस्थितिको कानुन बनाउनु पर्यो। मैले अघि तपाईँलाई भन्दै थिएँ नि,
ए अनि अहिलेको सरकारले नि यो क्रूर हत्या थिएन भन्दा पब्लिकले पत्याइदिनु पर्ने, अहिले पत्याइदिनु पर्ने।
अब सुन, मैले त्यो पत्याइदिनु पर्थ्यो, सुन अब त्यो पनि अब पत्याउनु पर्थ्यो, त्यो हुँदाखेरि त्यो यो कानुनले त्यो भएर त्यसरी माफी दिनु पर्थ्यो।
ए तपाईँले भन्नुभएछ हो र भनेर पत्याउनु पर्ने।
त्यही भएर म यहाँलाई के भन्दैछु भने अघि नै मैले एउटा प्रश्न गरेको थिएँ नि, नेपाल अधिराज्यको संविधान जुन अस्ति जुन संविधान दिवसको दिन मैले मेरो मानसिक कल्पनामा आएको, अब नेपालमा दुईटा कानुनको व्यवस्था हुनु सिधै, अब दुई थरी कानुन, अब संविधानकै अन्डरमा राखेर दुई थरीका, पावरफुल ल र पावरलेस ल।
ए सिधै दुईटा संविधानै दुईटा, ए एउटा पावरफुल डन गुन्डा नाइके राजनीतिक दलका पहुँचवाला व्यक्तिहरूलाई ल
एउटा पावरफुल लाई एउटा पावरफुल ल र अर्को पावरलेस ल, निरीह पब्लिकहरूको लागि पावरलेस ल आइसक्यो, त्यो बनाउनु पर्यो।
निरीह पब्लिकलाई बनाउने अवस्था आयो।
होइन भने यसरी क्रूर हत्या गरेर हत्या अभियोगमा अदालतबाट सर्वस्वसहित जन्म कैद पाएको ढकालजीले आम माफी पाउनुहुन्छ। उहाँ के भन्दाखेरि नेपाली काङ्ग्रेसको 3 नम्बर क्षेत्रको क्षेत्रीय सभापति हो, अरू तरुण दलको चाहिँ क्षेत्रीय सभापति हो, त्यसरी उहाँले चाहिँ आम माफी पाउनुभयो।
त्यो पनि तरुण दलको भातृ संस्थाको,
अब उहाँका कार्यकर्ताहरू त साधारण कार्यकर्ता हुन्, साधारणका व्यक्ति थिए, ती साधारण व्यक्तिहरूले त किनभने आम माफी, मुख्यले आम माफी पाउने, तलका के थिए ती निरीह पावरलेस थिए।
तिनलाई पनि छोड्नु पर्यो, 12 जनालाई छोडिदिनु पर्यो
अब होइन, अब त्यो छोडेन नि त, नछोडेपछि के पावरफुललाई छोडियो, पावरलेसलाई छोडिएन। त्यस कारण कानुन दुईटा चाहियो।
चाहियो।
एउटै अपराधमा चाहिँ भएको मुख्यलाई छोड्छ, तपाईँको मतियालाई उसको चाहिँ सहयोगीलाई छोड्दैन भने त्यहाँनिर के भन्दा कानुन पनि दुई थरी चाहियो कि चाहिएन? नेपाल अधिराज्यको संविधानले दुईटा कानुनको व्यवस्था गर्नु पर्यो। म त्यही भन्छु, पावरफुल ल र पावरलेस ल।
अब तपाईँ अब यस्ता गुन्डा नाइकेहरूलाई आज जसरी पार्टी र दलहरूले च्यापेर आममाफी दिएका छन्, भोलि यस्ता गुन्डा नाइकेलाई पार्टी र दलहरूले चाहिँ सांसद बनाइदिए, समानुपातिकमै ल्याइदिए, भोलि मन्त्री नै भयो भने चाहिँ तपाईँ हामीले के गर्ने?
ए बाबा त्यो भयो भने म यहाँलाई भन्दैछु, अहिले सत्य सेवा सुरक्षण भनेर हिँडेको नेपाल प्रहरी छ। नेपाल प्रहरीलाई म भन्छु, नेपाल प्रहरी सबैको साथी भन्छ नेपाल प्रहरीले, म त्यो भन्दिनँ, म मान्दिनँ प्रहरी सबैको साथी होइन। म यसै टेलिभिजनबाट असल व्यक्तिका पनि होइन।
असल व्यक्तिका साथी
प्रहरी भनेको, नेपाल प्रहरी भनेको मर्दा कि पर्दा। नेपाल प्रहरीलाई भन्नुपर्छ, नाम दिने हो भने म दिन्छु, मर्दा कि पर्दा। कोही मर्यो, पहिलो लास इन्भेस्टिगेसनमा को पुग्नु पर्यो? त्यो प्रहरी पुग्नुपर्छ। र कहीँ पर्यो, केही पर्यो, दुईजनाको विवाद पर्यो, झगडा पर्यो, श्रीमान श्रीमतीको घरमा झगडा पर्यो, पहिले हामी के भन्छौँ? पुलिसलाई बोलाउने। मेरो सानो बच्चा छ, 6 वर्षको मेरो बच्चाले के भन्छ भने घरमा कहिले कता मैले मेरो मिसेसलाई म चर्को बोलेँ भने पनि मेरो छोराले के भन्छ, don't speak loudly with my mom, I am going to call police. मैले उसलाई होमवर्क गरेनस् भनेर गाली गरेँ भने त्यो बच्चाले मलाई के भन्छ, why are you giving torture me, I am going to call police.
भनेपछि पुलिस भनेको त्यो 6 वर्षको बच्चाको उसमा के भयो, त्यो 5 वर्षको एउटा 5-6 वर्षको बच्चाको मनस्थितिमा पनि प्रहरी भनेको के भने मर्दा कि पर्दा भन्ने रहेछ नि। प्रहरी भनेको सबैको रहेछ, त्यो प्रहरीलाई म यहीँबाट सलोट गर्छु। त्यो प्रहरीले भोलि अब त्यो प्रहरीले म यहाँलाई भन्दैछु, त्यही प्रहरीले भोलि ती ज्यानमारा अपराधीहरूलाई उठेर सलोट मार्न पर्दाको अवस्थामा हामी जस्ता कानुन व्यवसायीहरू, हामी जस्ता विद्वानहरू, हामी विद्वान भन्छौँ किनभने अदालतमा सम्मानित अदालतले पनि विद्वान मित्र भनेर हामीलाई भनेर हामीलाई अदालतले दिएको पदवी हो।
तर यही प्रहरीले भोलि यस्तालाई सल्युट गर्ने दिन आयो भने के गर्ने? तपाईँहरूलाई विद्वान भन्छ भन्छ भन्छ,
त्यसमा हामी आफूले विद्वान भन्दा हामीलाई अप्ठ्यारो हुँदैन, तर हामीले आफ्नो विद्वताको परिभाषा दिन सक्नुपर्छ, परिचय दिन सक्नुपर्छ। त्यसकारण म के भन्छु भने नेपाल प्रहरी भनेको सम्मानित प्रतिष्ठित चिज हो र ऊ चाहिँ नि साथी, ती अपराधीको साथी बन्न सक्दैन, सज्जन व्यक्तिको साथी हो। त्यही भएर म मर्दा कि पर्दा, मरे पनि पुलिस चाहियो, परे पनि पुलिस चाहियो, यो अति आवश्यक चिज हो। त्यस्ता संस्थाले भोलि त्यो संस्थाका पदाधिकारीहरूले ती अपराधीहरूलाई गएर भोलि सलोट मार्नु पर्दाको अवस्थामा त्यो जति दुर्भाग्य केही पनि होइन।
कस्तो दुर्भाग्य हुन्छ होला नि।
यो हाम्रा राजनीतिज्ञ नेताहरूले बुझ्नुपर्ने हो, हाम्रा कानुनका विधायकहरूले बुझ्नुपर्ने हो, यो बुझ्न सकेनन्। त्यसकारण म के भन्छु भने यिनलाई म यो व्यवस्थालाई म त किनभने म अहिले तपाईँलाई भन्दैछु, म विभिन्न ठाउँमा बसेँ,
तपाईँ त अमेरिकामा पनि
मैले कानुनमा मास्टर डिग्री मैले चाहिँ नि, म युरोपियन युनियनको विद्यार्थी हुँ, मैले एलएलएम मेरो चाहिँ नि तपाईँको चाहिँ म जर्मनीको विद्यार्थी हुँ, कानुनको पालना गर्ने ठाउँको व्यक्ति हुँ। म अहिले अमेरिकामा म पनि कुनै युनिभर्सिटीको विद्यार्थी छु, मैले त्यहाँ पनि म पढ्दैछु। भनेदेखि अमेरिका जस्तो राष्ट्रमा राष्ट्रपतिलाई के गरियो, तिमीले चुनाव गर्दाखेरि तिम्रो चुनावमा आफूले तिम्रो आफ्नो पर्सनल खर्च गर्दाखेरि पनि तिम्रो चुनावी खर्चमा किन पारदर्शिता देखाउन सकेनौ? तिम्रो निजी सम्पत्ति हो, जेसुकै गर भने भनेन, तिम्रो निजी सम्पत्तिमा पनि तिमीले चुनाव खर्च गर्दाखेरि पारदर्शी देखाउन सकेनौ, त्यसकारण तिमी कानुनको दायरामा आऊ भनेर प्रहरीले के गर्यो, पक्ड्यो।
अब त्यही त अमेरिकामा यो खालको प्र्याक्टिस छ।
अदालत, म यहाँलाई भन्दैछु, अब म भन्दैछु विदेशमा त्यस्तो प्र्याक्टिस छ।
अब सुन्नुहोस् है,
मेरो नेपालमा के छ तपाईँलाई मैले अघि भने नि, पावरलेस र पावरफुल ल दुईटा चाहियो भने नि, यही ललिता जल्दो बल्दो ललिता केसको उदाहरणमा हेर्नुहोस् त, सम्बन्धित तत्कालीन अवस्थाका उच्च पदस्थमा व्यक्तिहरूलाई के गर्यो, उसमा फिरादमा लगेर के गरिएछ, अभियोग पत्रमा फरार भनेको छ। नेपाल प्रहरीले के गर्छ, घरमा गएर बयान लिएको छ। हो, अब उनीहरूलाई घरमा बयान लिएको छ।
यस्तो पनि हुन्छ।
एउटा साधारण अमिन खरदार तपाईँको चाहिँ ऊ जेलमा छ, हाकिमले जे भन्नु थुक भने थुक्नुपर्छ, उठ भने उठ्नुपर्छ, बस भने बस्नुपर्छ। कार्यालय निजामती सेवाका चाहिँ नि हाकिमले भनिसकेपछि कर्मचारीले गरेन भने त्यो पीडा हामीलाई पनि थाहा छ। म पनि नेपाल सरकारको रिटायर कर्मचारी हुँ। मेरो कार्यालय प्रमुखले मलाई तैँले यो गर्नुहोस्, चपागाई यो गर्नुहोस् भन्दाखेरि मैले गरिनँ भने मभन्दा बढ्ता हुने भने भोलि स्पष्टीकरण माग्छ। हेर्नुहोस् है, त्यो अवस्थामा तपाईँको चाहिँ नि गरेन भने मानेन भने मानेन, तैँले स्पष्टीकरण किन मैले भनेको मानिनस् गरिनस्, भोलि तपाईँको म काठमाडौँ बसेको कर्मचारीलाई मैले हाकिमले भनेको मैले मानिनँ भने मलाई दुर्गममा सरुवा गर्छ, बाध्य भएर गर्नु परेन। त्यो एउटा खरदारलाई अमिनलाई त्यही ललिता निवास केसमा 7,50,000 तिर्न नसकेर, धरौटी तिर्न नसकेर त्यो व्यक्ति अहिले जेलमा छ।
अनि सिआइबीको भूमिका पनि के हो बडा बुझ्न कठिन भयो नि। यो 60 केजी सुन तस्करीमा पनि हेर्नुहोस् त, दिलीप भुजेलमा 60 केजी चामल नकिन्ने औकात छ, अनि 1.5 लाख रुपियाँ चाहिँ कम्पनी खोल्दा उनको खातामा देखियो भनेर मुद्दा ठोकेको छ।
अब हो यही भन्दैछु तपाईँलाई, होइन हो, यहाँनिर त्यो दिलीप भुजेलजीले पनि त्यो कम्पनी,
ठुला बडा भनिएकाहरू यहाँ खुलेआम छन्। प्रतीक जस्ता व्यक्तिहरू, बादलका छोराहरू नक्कली भुटानी शरणार्थी अहिले पनि फरार भनेर खुलेआम हिँडिरहेछन्।
अब यहाँलाई म भन्दैछु, आज नि हाम्रो नेपाल सरकारले किन गर्न सक्दैन? तपाईँको चाहिँ नि बालकृष्ण खाँडसँग मन्जु खाँडलाई अभियोग लगाइएको छ, आर्जु देउबासम्मका भोइस रेकर्डहरू आएका छन्। एउटा साधारण नेपालको चेली हुन्थे, साधारण एउटा महिला हुन्थिन् भने नेपाल प्रहरीको कस्टडीमा हुन्थिन्।
छोड्थ्यो अहिले,
अहिले उहाँलाई खोइ किन कारवाही गर्न सकेन? उहाँ त बुबु होइन, प्रमाण पुगेन भन्छ।
प्रमाणै पुगेन भनिन्छ फेरि, कस्तो गजब,
बुबु प्रधानमन्त्रीको चाहिँ श्रीमती भएको आधारले अथवा संसद भएको आधारले नेपाल प्रहरीले उहाँलाई कारवाही गरेन भने मेरो भन्नु छैन। कानुन कार्यान्वयन गराउने भनेको नेपाल प्रहरीले त्यो इन्भेस्टिगेसन गर्न सक्नु पर्थ्यो। टोपबहादुर रायमाझीलाई समातेको ठाउँमा उहाँका अन्य व्यक्तिहरू खोइ त उहाँको मात्रै हो, अरू छैन, कोही कसैलाई गर्न सकेको छैन। आज विभिन्न व्यक्तिलाई अनुसन्धान भनेको छ, तपाईँको चाहिँ उसमा समात्छ, सुन तस्करलाई चाहिँ सुन चाहिँ नि तपाईँको चाहिँ सिनामङ्गलमा समात्छ, त्यो मेन अफिसमा 3 दिन 4 दिनपछि छापा मार्न जान्छ। त्यो भनेको के हो भने, होइन, त्यो ग्यापिङ भनेको के हो भने म भन्छु तपाईँलाई हामीले यहाँ उ गऱ्यौँ, मैले पिटे झैँ गर्छु, तिमीले रोए झैँ गर है।
त्यो कत्रो टाइमको ग्यापिङ छ।
तिमीलाई त 3-4 दिन भनेको टाइम त उसलाई त्यहाँ समाइसकेपछि उसको अफिसमा हाल्नु तुरुन्तै गएर एट्याक गरेको भए अझ ठुलो प्रमाण भेट्थ्यो नि प्रहरीले। त्यो प्रहरीलाई पनि काम गर्न नदिनुको पछाडि राजनीतिक दबाब छ। नेपाल प्रहरीलाई म दोष लगाउँदिनँ,
तर आज तपाईँलाई थाहा छ कतिपय देशभक्त र सच्चा प्रहरीहरूको मन रोइरहेछ।
सुन म यहाँलाई भन्छु, होइन म यही भन्दैछु, सुन्नुहोस्, म भन्छु नेपाल प्रहरी जस्तो स्वच्छ नेपाल प्रहरीले चाह्यो भने अपराध तपाईँको 1 घन्टामा अपराधी उपस्थित गर्छ, पानी मुनिबाट निकाल्छ नेपाल प्रहरी।
प्रहरीहरू पनि अहिले बडा अप्ठ्यारो अवस्थामा छन् नि। अहिले पानी मुनिबाट निकाल,
त्यो स्थितिमा म फेरि पनि तपाईँको हेडलाइन न्युजबाट म सल्युट गर्छु नेपाल प्रहरी जस्तो प्रतिष्ठित संस्थालाई। तर त्यो संस्थालाई चलाउन के भयो भने यी हाम्रा बेकम्बा नेताहरू छन्, यी फोहोरी राजनीतिले के गर्यो, उहाँहरूलाई चाहिँ नि दबाब दियो।
फोहोरी राजनीति त्यहाँ गयो, हाबी भयो,
उदाहरण छैन त रमेश खरेलले भन्नुभएको होइन, मैले ब्रिफ केस लिएर जान नसकेको कारणले म डिआइजी हुन सकिनँ भनेर भनेको त्यही प्रहरी जवानले हो कि होइन? आज उहाँहरू स्वच्छ नेपाल प्रहरीमा पनि स्वच्छ आत्मा, स्वच्छ दृढ बल, हामी केही गर्छौँ हाम्रो देशलाई सत्ता सेवा, सत्य सेवा सुरक्षा भनेर गएका व्यक्तिहरूको आत्मा रोएको छ, दिल रोएको छ।
रोएको छ।
त्यसकारण म के भन्छु भने मेरो देशमा, म देशमा फेरि अन्यथा राजनीतिक साथीहरूले तँलाई राजा चाहिएको भनेर नभनुन्, तर हामीले नेता छान्दाखेरि सक्षम असल नेता हामीले छान्न नसक्नेमा त्यो दुर्भाग्य हामी हौँ र हाम्रो दुर्भाग्य हो र हामी नै मूर्ख हौँ भने म आफै स्वयंलाई गाली गर्छु।
हाम्रो पनि हो, हाम्रो चयन पनि सही भएन क्या, सेलेक्सन। अब मैले अलिकति मतियारकै प्रसङ्ग जोडेँ। आज संविधानको धज्जी उडाएर संविधानमा हुँदै नभएको व्यवस्थालाई आधार मानेर, जुन तपाईँले त्यही त तपाईँले पढेर सुनाउनु भयो, संविधानमा हुँदै नभएको व्यवस्थालाई आधार मानेर एकजना गुण्डा नाइके, एकजना क्रूर हत्यारालाई प्रचण्ड सरकार र राष्ट्रपतिले जसरी आममाफी दिए, उनीहरू मतियार हो कि होइन?
हजुर, कानुनले दिएन नि, अवश्य मतियार हो, मतियार हो।
मतियार हुन्,
किन भन्नुहुन्छ भने फौजदारी अपराध संहिताले भन्दा भन्दै कसैले अपराध गरेको व्यक्तिलाई त तपाईँको चाहिँ नि लुकाएर राख्छ, सूचना प्रवाह गर्दैन भने तैँले किन सूचना हामीलाई प्रवाह गरिनस् भनेर त्यो व्यक्तिलाई मतियारीमा लगेर सजाय दिने प्रावधान यही मुलुक ऐनले गर्छ भने यत्रो प्रावधान हुँदाहुँदै बाबा भनेको छ त यी क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, जाति हत्या गरेको, विस्फोट पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण, 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसार वा कारोबार भनेर त स्पष्ट भयो।
प्रष्टै कानुनमै लेखेको।
यसरी भनेको व्यक्तिलाई उहाँहरूले चाहिँ नि आफ्नो मनोमानीले मेरो तरुण दलको चाहिँ क्षेत्रीय सभापति हो भनेर राष्ट्रपतिले त्यो डिसिजन गर्नुहुन्छ, अथवा प्रधानमन्त्रीले पनि ए बाबा मलाई समर्थन गरेको म त तपाईँको चाहिँ राज्यमा चाहिँ नि तेस्रो स्थानको चाहिँ नि ऊ हुँ नि, म चुनावी दलमा त म तेस्रो स्थानको व्यक्तिलाई मलाई प्रधानमन्त्री दियो, नेपाली काङ्ग्रेसले जे भन्यो मैले त्यही मान्नुपर्छ भनेर नेपाली काङ्ग्रेसमा हली नै बनेको हो प्रधानमन्त्री भने ती व्यक्ति मतियार हुन् कि होइनन् त नि।
अब उपाय के छ त? कानुनी उपचार केही छ?
अब उपचारलाई त छ,
यी मतियारको विरुद्धमा जाने ठाउँ छ अदालत?
ए बाबा छ कि छैन भने तपाईँलाई सर्वोच्च अदालतमा चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो कोइरालाजी के अरे नाम के मैले बिर्सेँ, हाम्रो भूपू प्रहरी एआइजी श्रीमती हत्या केसमा
रञ्जन कोइराला,
रञ्जन कोइरालालाई चाहिँ नि आम माफी दिएको केसमा फेरि मुद्दा दोहोऱ्याइएर उहाँ जेल जानुभयो कि जानु भएन?
ए त्यो कन्डिसन आउन सक्छ यो गुण्डा नाइकीको विषयमा।
आउन सक्छ। यो गुण्डा नाइकीको अवस्थामा यो त कानुनभन्दा विपरीत भएपछि त भोलि रिट जानु पर्यो कि परेन?
भनेपछि प्रचण्ड सरकार र राष्ट्रपति रामचन्द्र पौडेलको विरुद्धमा जान्छ, राष्ट्रपतिको विरुद्धमा।
जानु परेन त। यो यस्तो अवस्था भएपछि त भोलि स्वच्छ चाहिँ नि देशभक्त चाहिँ नि कानुन व्यवसायीहरू साथीहरू जानु पर्यो कि परेन?
तपाईँहरू एक हुनुहुन्छ त यो विषयमा?
हुनु पर्यो त बाबा।
तपाईँहरूकैलाई पनि त यो त खतरा भयो नि, प्रहरीलाई नै खतरा छ।
ए बाबा भोलि हामीलाई नै खतरा छ, भोलि प्रहरीलाई खतरा छ, सबैलाई खतरा छ।
हिजो पक्राउ गर्ने प्रहरीलाई गुन्डाहरूले धम्की दियो भने के गर्ने प्रहरीलाई?
भोलि त्यो त जानु पर्यो त। यो नगयो भने त ए बाबा यसो गर्न हुँदैन है कानुनको विपरीतमा भनेर त्यो राष्ट्रपति कार्यालयमा कानुन विज्ञ हुनुहुन्न, प्रधानमन्त्री कार्यालयमा कानुन विज्ञ हुनुहुन्न, महान्यायाधिवक्ताले चाहिँ नि कानुनमै बिएल पास गरेर चाहिँ नि एलएलएम गरेर कानुनको विद्यार्थी होइन महान्यायाधिवक्ता, महान्यायाधिवक्ताले त्यहाँ हेर्नु भएको छैन।
कानुनको सल्लाहकारै हुन् सरकारको।
कानुनको सल्लाहकार, कानुन महान्यायाधिवक्ता भनेको त प्रधानमन्त्रीको सल्लाहकार हो, राष्ट्रपतिको, सबै राष्ट्रको चाहिँ कानुनको मुख्य व्यक्ति हो बाबा। उहाँले चाहिँ यो पढ्नु भएन, ए बा यस व्यक्तिलाई गर्न हुन्न है, हामीले आम माफी दिन मिल्दैन। गृह मन्त्रालयमा चाहिँ सिफारिस गर्ने ठाउँमा चाहिँ नि त्यहाँभित्र कानुनका ज्ञाताहरू हुनुहुन्न? हुनुहुन्छ, पक्कै हुनुहुन्छ। तर उहाँहरूलाई के हो भने राजनीतिक ठाडो आदेशमा नाइ भन्न सक्नु भएन।
कहाँ जाँदैछ मुलुक?
उहाँ निरीह, देश कहाँ जाँदैछ म आफैले भन्न सक्दिनँ। मैले त तपाईँको विभिन्न ठाउँमा देखाएको छु। तपाईँको चाहिँ नि जर्मनीबाट चान्सलर जब अब राष्ट्र प्रमुख रिटायर भयो, ऊ साधारण जनता भएर जान्छ। अमेरिकाको ओबामा राष्ट्रपतिबाट निस्केर जाँदा भोलिपल्ट रेस्टुरेन्टमा काम गर्न जानुभएको छ।
तपाईँहरू जस्तै पत्रकारले सोध्नुभयो, तपाईँ राष्ट्रपति जस्तो मान्छे रेस्टुरेन्टको वेटरमा किन आउनुभयो काम गर्न? मेरो छोरीको पढाइ खर्च पुरा गर्नको लागि आएँ। यथार्थ हो कि होइन? मेरा देशका राष्ट्रपतिलाई ऊ आजन्म नमरेसम्म भूपू राष्ट्रपति भनिएको छ, बङ्गाला लगेर बनाएर, घर लगेर बनाएर सरकारी चाहिँ राजस्व दोहन गरेको छ। हो कि होइन भन्नुहोस् त? भनेपछि यो देश के रहेछ त? यो त भ्रष्टाचारीहरूको पनि अखाडा रहेछ कि रहेनछ? अहिले साधारण जनताले तपाईँको कालीकोटको जनताले तपाईँको औषधि खान, सिटामोल खान पाएको छैन। दसैँ तपाईँको एक महिनापछि तुरन्त दसैँ आउँदैछ, त्यहाँका जनताले चामलको लागि 10 किलो 5 किलो चामलको लागि 5 दिन हिँडेर तपाईँको लाइनमा बसेर दसैँको टिका थाप्ने अक्षताको लागि 10 दिन बसेर हिँड्छन्।
लाइनमा बस्नु। अब यी मतियार भन्नुभयो नि, अब मतियारहरूलाई चाहिँ के के सजाय हुन सक्छ?
अब मतियारलाई त उसलाई हुने मुख्य सजाय कसुरदारको आधी सजाय हुन्छ मत।
त्यही त तपाईँले भन्नुभयो दुईवटा, एउटा पावरफुल र पावरलेस कानुनको कुरा गर्नुभयो।
हजुर,
अब पावरलेस कानुन र आम सर्वसाधारणलाई हो भने त मतियारहरू त जेलै जान्छन्।
जेल होइन, आधी सजाय हुन्छ।
अनि पावरफुल मतियारहरूलाई चाहिँ के हुन्छ?
अब पावरफुल मतियारलाई राज्यले केही गर्न सक्यो भने सक्यो।
सक्यो भनेको राज्यले केही गर्न सक्यो भने जेल जान्छन्,
रञ्जन कोइराला चाहिँ फेरि मुद्दा उल्ट्याएर सम्मानित अदालतले यो हुन हुँदैन है, निजलाई जेल पठाउनुपर्छ भने जसरी सुप्रिम कोर्टले फेरि पुनः निर्णय गरेर के गर्यो, रञ्जन कोइरालालाई अदालत पठायो, जेल पठायो नि।
फेरि जेल पठायो
त्यसै गरी रेशम चौधरी, मैले तपाईँको यसै टेलिभिजनबाट भनेको थिएँ, रेशम चौधरीजी भनेको थिएँ, आज उहाँलाई पनि माफी दिइयो। हो, यो सम्बन्धित सरकार अदालतले के गर्नुपर्छ भने न्याय कानुन यदि जिउँदो छ भनेदेखि यस्ता व्यक्तिहरूलाई तपाईँको के गर्नुपर्छ, अदालतले पुनः यो विपरीत भयो भनेर अदालतमा मुद्दा चल्दा चल्दैको अवस्थामा के गर्न मिल्दैन, आम माफी दिन मिल्दैन। यो दिइएको छ, यो चाहिँ अदालतले सिधै पुनः पत्राचार गरेर के हो यो भनेर पुनः मुद्दा चाहिँ दोहोऱ्याएर फेरि चाहिँ यसलाई ल्याएर थुन्न सक्नुपर्छ। त्यहाँ मात्र बल्ल जनताले चाहिँ हाम्रो देशमा पनि कानुन रहेछ, न्याय रहेछ भन्ने हुन्छ। हिजो तपाईँले यही हो कि होइन त, आफ्नै श्रीमतीलाई हत्या गर्यो भनेर रञ्जन कोइरालालाई सर्वस्वसहित जन्मकैद गरियो, फेरि पछि उहाँले रिजन देखाएर निवेदन दिनुभयो। अब तपाईँको जेलमा चाहिँ उहाँले गुड आचरण देखाउनु भयो, गुड बिहेभियरमा आउनुभयो, उहाँ बेस्ट पर्सन भनेर देखिनु भयो। किन भन्दाखेरि हिजो उहाँ प्रहरीको चाहिँ एआइजी हुनुहुन्थ्यो, डिआइजी हुनुहुन्थ्यो, प्रहरीको डिआइजी हुनुहुन्थ्यो। प्रहरीले भित्र जेलमा गए पनि भुपु प्रहरी हो, सलर त मान्नै पऱ्यो, जिउ तन्काउनै पऱ्यो। त्योभन्दा उहाँलाई बेस्ट पर्सनमा चाहिँ गुड बिहेभियरमा सिफारिस गरेको थियो होला। पछि आएर चाहिँ नि अदालतले के गर्यो, उहाँलाई माफी दियो। ए यसको पनि बच्चाहरू छन्, यसले एउटा चाहिँ उसमा आएको हो, आवेग प्रेरित हत्या हो है भनेर चाहिँ सर्वोच्च अदालतले त्यो सिङ्गल बेन्चबाट दिएको उसलाई के भयो, फेरि फुल कोर्टले के गर्यो, यो गल्ती भयो है भनेर के गर्यो, फेरि मुद्दा उल्टाइएर रञ्जन कोइराला अदालत जानुभयो। भने यो केसमा पनि सम्मानित अदालतले के गर्नुपर्छ, यस्ता व्यक्तिलाई दिन हुँदैन थियो,
भनेपछि अब त रिट त हाल्नु पर्यो नि, सुरुमा रिट दर्ता गर्नु पर्यो।
रिट दर्ता गर्नु पर्यो। अब साथीहरू म यसैबाट भन्छु, हाम्रा साथीहरूलाई म फेरि अनुरोध के गर्छु भने, होइन म आह्वान गर्छु साथीहरूलाई भन्छु, यस्तो उमा हामी चाहिँ नि कानुन व्यवसायहरूले के गर्नुपर्छ भने फौजदारी मुलुकी अपराध संहिताले चाहिँ उसले दिएको हाम्रा चाहिँ नि मुलुकी फौजदारी कार्यविधिलाई हामीले पालना गरेर हामी कानुन व्यवसायहरूले यो चाहिँ नि एउटा कानुन विपरीत गएको चाहिँ नि एउटा वे आउट अफ वे गएको चाहिँ नि सिस्टमलाई हामीले के गर्नुपर्छ, अन the वेमा ल्याउनुपर्छ।
तपाईँ आह्वान गर्नुभयो
त्यसमा हामीले फेरि रिट हालेर यस्ता व्यक्तिलाई हामीले जेल लानुपर्छ। होइन भने ती अन्य 12 जनालाई त अन्याय भयो नि त, सरकारले अन्याय गरे कि गरेन? म तपाईँलाई सोध्छु, मुख्य कसुरदारलाई चाहिँ नि माफी दिँदाखेरि अन्य 12 जनालाई अन्याय भयो कि भएन? कसैलाई चाहिँ नि
आम माफी,
आम माफी, कसैलाई अन्याय गर्न सरकारलाई छुट छ कि छैन?
सरकारलाई पनि सजाय हुन सक्छ, राष्ट्रपतिलाई पनि हुनसक्छ।
सजाय सरकारलाई पनि हुनु पर्यो। यस्तो भएपछि नैतिकताविहीन काम गर्छन् भने उनीहरूले राष्ट्रपतिले पनि राजीनामा दिनुपर्छ।
ए राष्ट्रपतिले राजीनामा दिनुपर्छ यो केसमा, गुण्डा नाईकेलाई आम माफी दिएको केसमा।
दिनु परेन। तपाईँको कानुनभन्दा विपरीत काम, कानुनभन्दा विपरीत गर्यो भने त बाबा जसले पनि गर्नु पर्यो, नैतिकताको हिसाबमा दिनु परेन।
त्यसमा प्रचण्डले पनि दिनुपर्छ राजीनामा
तपाईँको हिजो चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहालले 9 महिनामा चाहिँ नि नैतिकताको हिसाबले चाहिँ नि नेपाल के अरे उसलाई चाहिँ नि सैनिकलाई चाहिँ नि को टच गरेर एउटा उसलाई चाहिँ नि के अरे तपाईँको चाहिँ के भन्छ रुकमात कटुवाल चाहिँ नि मुख्य उसलाई चाहिँ नि उद्योग अवकाश गराएको बापतमा भोलि चाहिँ नि राष्ट्रपतिले स्वीकृति नगर्ने बित्तिकै उहाँले 9 महिनाको कार्यकालमा राजीनामा दिएर बसेको हो कि नैतिकताको हिसाबले?
रुकमाङ्गत कटुवालको इस्युमा।
त्यतिखेर प्रचण्डजीले मैले राजीनामा दिन्न भनेर चाहिँ नि दोहोरो ऊ पनि गर्न सक्नुहुन्थ्यो नि, उहाँले गर्नु भएन, आफ्नो नैतिकता खुलेआम देखाउनु भयो। हो, प्रचण्डजीलाई पनि म अहिले के भन्छु भने मेरो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म के अनुरोध गर्छु भने तपाईँ जस्तो व्यक्तिले कानुनको पालना राम्रोसँग गराउनुहोस् गर्नुहोस् र जनतालाई प्रचण्ड सरकारले हामीलाई स्वच्छ सेवा दिएको छ, हामी यस्तै जनता हुनुपर्छ भनेर नेपाललाई राम राज्य बनाइदिनुहोस्, यही मेरो पुकार छ।
र गर्नुहोस्। हुन्छ चापागाईजी, अब बहस लामो गर्दा अझै लामो पनि हुन्छ, फेरि दर्शकको पनि समयलाई ध्यान दिनु पर्यो। आज एकदमै यो समसामयिक र अति आवश्यक चिज पनि हो जस्तो लाग्छ होइन। यस्तो एउटा समसामयिक विषयमा चाहिँ चापागाईजी तपाईँले आफ्नो धारणा विचारहरू हाम्रा दर्शकमाझ राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँले पनि आफ्नो हेडलाइन न्युजको समय दिएर मलाई बोलाउनु भएकोमा म यो संस्थाप्रति र मैले सबै मेरो आफ्नो भ्यू राख्न पाएकोमा तपाईँलाई र हेडलाइन विशेषलाई पनि म धन्यवाद दिन्छु।
नमस्कार।